सक्नुहुन्न भनेदेखि बरु म आफै बोक्छु तपाईँलाई
पक्कै पनि।
भन्नुहुन्थ्यो। राम्रो मान्छेलाई भगवान्ले पनि चुनेरै लाँदो रहेछ जस्तो लाग्छ।
अह अह अह
त्यो उहाँ आफै त हिँड्नु सक्नु भएको छैन होइन, मलाई बोकेर लान्छु भन्नुहुन्थ्यो कि उहाँले।
अह अह अह
फेरि त्यस्तो दिन नआओस् कि हस्पिटल यो नेपाल अधिराज्यबाटै हटाउने र जलाउने दिनहरू चाहिँ नआओस्, सबै सचेत होस्।
अह
त्यस्तो खबर सुनियो बिहान, त्यस्तो खबर सुन्दाखेरि एकदमै जस्तो भूकम्प आएको जस्तो महसुस भयो क्या, खुट्टा काम्न थाल्यो।
अह पक्कै। अह अह।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, स्वर सम्राट नारायण गोपालज्यूको एउटा गीत रहेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। पक्कै पनि यो गीतले भने जस्तै भइरहेका छौँ यतिखेर हामी। दिलकुमार घ्लान तामाङज्यू जो अत्यन्तै अल्पायुमै 46 वर्षको उमेरमै उहाँले धरतीलाई छाडेर, तपाईँ हामी सारालाई छाडेर बिदा हुनुभएको छ। अस्तिको दिन मात्रै केएमसी अस्पताल सिनामङ्गलमा उहाँ मुस्कुराउँदै मिठो बोली बोल्दै ट्याक्सीमा उहाँ जानुभएको थियो। तर अस्पतालबाट उहाँ फर्किनु हुँदाखेरि न उहाँको कुनै ढुकढुकी चलेको छ, न कुनै उहाँको रक्त सञ्चार नै। त्यस्तो अवस्थामा फर्किनुभयो कि साँच्चीकै उहाँको जिउँदो देह, जिउँदो शरीर मात्रै उहाँ फर्किनुभयो। र यतिखेर उहाँको अन्तिम श्रद्धाञ्जली कार्यक्रममा छौँ हामी, यो जम्बु डाँडामा छौँ र विशेष गरेर उहाँको लागि अन्तिम श्रद्धाञ्जली शब्द सुमन व्यक्त हामी गरिरहेका छौँ। उहाँलाई चिनाउनु पर्दाखेरि दिलकुमार घ्लान तामाङज्यू जो एउटा झाँक्रीहरूको कुरा गर्नु पर्दाखेरि उहाँ बनझाक्री हुनुहुन्थ्यो। सयौँलाई होइन हजारौँलाई निको पार्नुहुने, हजारौँलाई उपचार गर्नुहुने दिलकुमार घ्लान तामाङज्यूलाई आज कुनै पनि इन्द्रको बाउ चन्द्रे कुनै पनि माइकलालले पनि बचाउन सकेन र विशेष गरेर उहाँको आज अन्तिम अन्त्येष्टि हुँदैछ। उहाँ एउटा समाजको लागि असल समाजसेवी हुनुहुन्थ्यो। थुप्रै ठाउँमा उहाँले आफ्नै व्यक्तिगत रूपमा आर्थिकदेखि लिएर हरेक किसिमका सहयोगहरू निकालेर हामी दुखी पीडित बिरामीहरूको चित्कारलाई अलिकति मलम लगाइदिनुको निम्ति हामी त्यो ठाउँसम्म पुगिरहेका थियौँ हिजोको दिनमा। तर हाम्रो साथमा रहनु भएन दिलकुमार घ्लान तामाङज्यू। थुप्रै किडनी ड्यामेज भएका, थुप्रै किडनी फेल भएका बिरामीहरूलाई साँच्चीकै आर्थिक सहयोग दिनुभएको थियो। थुप्रै क्यान्सर पीडितहरूलाई सहयोग गर्नुभएको थियो र थुप्रै असहाय असङ्ख्य चोटहरूमा, त्यस्ता चहराइरहेका घाउहरूमा मलम लगाइदिनु भएको थियो। र कलाकर्मीहरूको लागि भन्नुपर्दाखेरि असल कलाकार गुमाइएको छ। उहाँको आफन्त, उहाँको परिवारको लागि असल एउटा सदस्य, एउटा जिम्मेवार अभिभावक गुमाउनु परेको छ। र विशेष गरेर झाँक्रीहरूले एउटा अत्यन्तै एउटा साँच्चीकै तान्त्रिक विधिबाट उहाँले झारफुक गर्नुहुन्थ्यो। अत्यन्तै राम्रो झाँक्री गुमाउनु भएको छ। त्यस्तो व्यक्तिलाई हामीले गुमाउनु पर्दाखेरि हामी एकदमै निशब्द छौँ, एकदमै स्तब्ध भएका छौँ। दर्शक महानुभावहरू, बोल्न सक्ने अवस्था पनि छैन, तर पनि अन्तिम उहाँको श्रद्धाञ्जली स्वरूप केही शब्दका पुष्पगुच्छाहरू यहाँहरूको बिचमा हामी प्रस्तुत भइरहेका छौँ। यतिखेर हामीसँग जोडिनु भएको छ उहाँको एकदमै घनिष्ठ मित्र, जो अत्यन्तै एउटा बेस्ट फ्रेन्ड भनिन्छ, अत्यन्तै घनिष्ठ साथी हुनुहुन्थ्यो। उहाँले आजको दिनमा अन्तिम सम्झना स्वरूप कसरी सम्झिनुहुन्छ, हामी माझ कलाकार, फिल्म निर्देशक, डिरेक्टर सङ्गीत सागरज्यू हुनुहुन्छ। उहाँसँग म जोडिन चाहन्छु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
आज अत्यन्तै यो दुःखद घडीमा छौँ, कसरी हाम्रो दिलकुमार घ्लान तामाङज्यूलाई कसरी सम्झिनुहुन्छ सर?
अब खासमा भन्ने हो भनेदेखि त अब सुरुमा त म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किनकि हाम्रो साथमा अब उहाँ रहनु भएन, सबैलाई बचाउनु भयो उहाँले, उपचार गरेर हरेक उहाँको तान्त्रिक विधिबाट उपचार गरेर धेरैलाई, हजारौँलाई उहाँले बचाउनु भयो।
पक्कै पनि, पक्कै पनि। हजुर।
तर उहाँलाई अघि हजुरले भनेको जस्तै बचाउने यो संसारमा कोही पनि रहेनछ।
जहाँसम्म लाग्छ यो लिखान्त नै हो कि अथवा डाक्टरहरूको लापरवाहीले गर्दाखेरि उहाँ हामी माझ रहनु भएन।
अह अह
उहाँ एकदमै मेरो तपाईँले भने जस्तै एकदमै घनिष्ठ मित्र नै हुनुहुन्थ्यो।
अह अह अह
यस्तो मित्र कि उहाँको घर परिवारलाई थाहा नभएका कुरा
अह
मलाई थाहा हुन्थ्यो, मलाई आएर भन्नुहुन्थ्यो, मलाई सेयर गर्नुहुन्थ्यो दुःख सुखको कुरा।
अह अह दुःख सुखका कुराहरू सेयर गर्नुहुन्थ्यो। अह
हरेक ठाउँमा म मिडियामा नदेखिए तापनि हरेक ठाउँमा दुःख पीडा जहाँ जहाँ परिरहेको हुन्थ्यो मैले गएर झाँक्रीबा गुरु साथी सम्बन्धन मैले साथी पनि भन्थेँ, गुरु पनि भन्थेँ, झाँक्रीबा पनि भन्थेँ होइन।
अह अह अह
यो ठाउँमा चाहिँ यस्तो दुःख परिरहेको छ,
अत्यन्तै पक्कै पनि।
जति तपाईँले सक्नुहुन्छ त्यो ठाउँमा गएर सहयोग गरिदिनु होला, सहयोग गरौँ भन्दाखेरि उहाँले कहिले पनि मेरो कुरा कहिले पनि काट्नु भएन के।
अह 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 थुप्रै ठाउँमा तपाईँ हामी पनि पुगेका थियौँ, बुद्ध तामाङ बाबुदेखि लिएर थुप्रै ठाउँमा हामी पुगेर सहयोग पनि हस्तान्तरण गरेका थियौँ उहाँको हातबाट, उहाँले पर्सनली पनि गर्नुभएको थियो।
उहाँ जस्तो सुकै काम पनि छोडेर। हजुर हजुर हजुर,
ती विगतका दिनहरूलाई सम्झिँदाखेरि पक्कै पनि मुटु भारी भएर आउँछ सर।
एकदमै दुःख लाग्छ, यो नहुने घटना घटेको छ होइन।
अह
योभन्दा अगाडि मसँग एक दुईवटा चलचित्रमा पनि काम गरिसक्नु भएको छ होइन। एकदमै मिलनसार, जो कोहीसँग भेट हुँदाखेरि पनि हँसाउने, सबैसँग मिल्ने खालको उहाँको स्वभाव थियो।
अह अत्यन्तै पक्कै पनि।
तर जहाँसम्म लाग्छ राम्रो मान्छेलाई भगवान्ले पनि चुनेरै लाँदो रहेछ जस्तो लाग्छ।
अह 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 पक्कै पनि जुन व्यक्ति राम्रो हामीलाई लाग्छ त्यो व्यक्ति नै भगवान्लाई पनि प्रिय लाग्दो रहेछ, होइन र सर?
हजुर, अब योभन्दा केही दिन अगाडि जुन मेरो एक वर्ष अगाडिदेखिको भाकल थियो पाथिभरा जाने, त्यसमा मैले भनेको थिएँ ताप्लेजुङ जानको लागि गुरुबा तपाईँ हामी सँगै घुम्न जानुपर्छ, म लिएर जान्छु तपाईँलाई सँगै भनेर भनेको थिएँ।
अह अह ताप्लेजुङ। अह अह
एक वर्ष बितिसकेको थियो र अस्ति तिहारभन्दा केही दिन अगाडि तिहार पनि झ्यापै लागिसकेको थियो।
अह अह
उहाँले भन्नुभयो सर यसपालि त जसरी पनि जाउँ न, फेरि यसपालि तपाईँले मलाई लानु भएन भने तपाईँको भाकल कहिले पनि पुरा हुँदैन, कहिले पनि हामी जान सक्दैनौँ, यसपालि जुरेको छ सर, अब ढिलो नगरौँ, जसरी पनि जाउँ, यदि यसपालि गएनौँ भनेदेखि कहिले पनि हामी जान सक्दैनौँ भनेर पनि भन्नुभएको थियो।
अह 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 अह
जहाँसम्म लाग्छ अन्तिम उहाँको बोली नै यही रह्यो कि पाथिभरा मातालाई दर्शन गर्नै पर्छ, नत्र अबदेखि म यो संसारमा रहन्न भनेर भनेको जस्तै भयो के,
अह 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 पक्कै पनि। अह अह भनेर उहाँले आफूले आफूलाई चिनेर बोले जस्तै भयो।
त्यस्तै भयो।
उहाँको हामीले फेसबुक वालहरू भिजिट गर्दै गर्दाखेरि पनि पाथिभरा माताको देवीको फोटोहरू अन्तिमचोटि उहाँले चाहिँ अपलोड गरेको त्यो तपाईँहरूको चाहिँ त्यो भिजिटका होइन, त्यो पाथिभरा मातासम्म देवीसम्म पुग्नुभएका फोटोहरू नै अन्तिम छन् उहाँका।
हजुर, अन्तिम भयो।
अह अह
अब जस्तो माथि पुग्दाखेरि अब म त पुगेको थिएन, उहाँ पहिला पनि एकचोटि गइसक्नु भएको रहेछ होइन। त्यसपछि भाकल मेरो भए तापनि उहाँले मलाई लिएर जानुभयो क्या, किनकि मलाई त थाहा थिएन कहाँनिर जानुपर्छ, कसरी जानुपर्छ।
अह अह
अब जस्तो म युरिक एसिडको अलिकति बिमारी पनि थिएँ, म हिँड्न
अह अह उकाली ओह्रालीमा। अह
नसक्दाखेरि सर म हजुरलाई बोक्छु नि बरु भन्नुहुन्थ्यो। उहाँ आफै त हिँड्नु सक्नु भएको छैन होइन, मलाई बोकेर लान्छु भन्नुहुन्थ्यो कि उहाँले।
अह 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 त्यस्तो मिलनसार।
अब उताबाट
अह अह
झर्दाखेरि उहाँ पनि हिँड्नु सक्नु भएको थिएन, उहाँले एउटा लट्ठी टेकिरहनु भएको थियो। म हिँड्न नसकेको कारणले गर्दाखेरि यो लट्ठी चाहिँ तपाईँ टेक्नुहोस्, तपाईँलाई अलिकति सजिलो हुन्छ, सहज हुन्छ झर्नको लागि, सक्नुहुन्न भनेदेखि बरु म आफै बोक्छु तपाईँलाई
सहज हुन्छ। पक्कै पनि।
भन्नुहुन्थ्यो। एकदम दुःख लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि।
अह हामी स्तब्ध छौँ सर पक्कै पनि।
कहिलेकाहीँ उहाँ मेरो कुममा टाउको राखेर रुनुहुन्थ्यो, सर म तलमाथि केही भइहाल्यो भनेदेखि मेरो बच्चा छन्, छोराछोरी छन्, श्रीमती छन्, बिजोग हुन्छ होला है, मेरो छोराछोरीको लागि पनि हेर्नुपर्छ है तपाईँले मेरो छोराछोरीलाई भन्नुहुन्थ्यो होइन।
अह अह अह
किनकि अगाडि जानु रहेछ उहाँ, त्यस कारणले
सबै उहाँले आफूले आफूलाई चिनेर बोलेको जस्तै तपाईँसँग वचनबद्धता गरे जस्तै नै भयो सर यो त, होइन?
सबै त्यस्तै त्यस्तै भयो होइन।
अह यो संयोग पनि हुनुपर्छ होइन?
बुधबारको दिन उहाँलाई हस्पिटल लगेको रहेछ, मलाई थाहा पनि थिएन होइन।
अह
मैले फोन गर्दाखेरि उहाँको नम्बरमा गर्दाखेरि म्याडमजीले उठाउनु भयो, उहाँको मिसेसले उठाउनु भयो, गुरुबालाई हस्पिटल लिएर आएका छौँ, आइसियुमा राख्नुपर्छ भन्ने कुरा हुँदैछ भन्ने खबर मैले पाएँ।
अह
लगभग बेलुकीको 5 5:30 भएको थियो होला।
अह
आइसियुमा राखिसकेपछि डक्टरहरूले त्यत्तिकै तर्साइदिन्छ बिमारलाई।
अह अह अह।
बिमारी तर्सेर जुन रोगसँग लड्ने शक्ति अझै कम हुन्छ भनेर एकजना साथी उहाँको चेला हुनुहुन्छ, तारा तामाङ उहाँको चेला हुनुहुन्छ।
अह। अह।
हामी दुईजना आइसियुमा राख्नुको लागि रोकौँ, के रहेछ त आइसियुमा राख्नुको लागि चाहिँ त्यो स्थिति छैन भनेदेखि आइसियुमा नराखौँ, त्यत्तिकै बिमारीलाई डर देखाएर जे पनि हुनसक्छ भनेर रोक्नको लागि जाँदाखेरि त्यतिखेर चाहिँ आइसियुमा चाहिँ राखिसक्नु भएको रहेछ।
अह। अह। एकदमै। लगिसक्यो रहेछ। अह, अह,
अनि हामी त्यस दिन भेट्न पाएनौँ।
अह।
फर्केर आइसकेपछि भोलि चाहिँ अब त्यहाँ छोरी मान्छेहरू मात्र छन्, भोलि चाहिँ हामी गएर चाहिँ बस्नुपर्छ, बेलुका कुर्नको लागि हामी बस्नुपर्छ भन्दाखेरि त्यो दिन पनि आएन के, जुन हाम्रो अब
अह। अह। अह, अह। त्यो अवसर, त्यो मौका पनि आएन।
मौका आउँदै आएन।
अह। भोलि बेलुका त होइन, भोलि बिहानै उहाँको मृत्यु भएको घोषणा आयो होइन?
हजुर। अनि त्यस्तो खबर सुनियो बिहान।
अह। अह।
त्यस्तो खबर सुन्दाखेरि एकदमै जस्तो भूकम्प आएको जस्तो महसुस भयो क्या, खुट्टा काम्न थाल्यो।
पक्कै। अह, अह।
त्यसपछि गयो, जाँदाखेरि अब अनुहार पनि हेर्न पाएन हो, अब हामीलाई दिएन होइन। जे अब जहाँसम्म लाग्छ अब यो हस्पिटलको लापरवाहीले गर्दाखेरि यस्तो भएको हो होइन।
अह। अह, अह, अह।
उहाँ हस्पिटल पुग्नुभन्दा अगाडि 2 दिन अगाडि मात्र मसँग भेटेर नाच्नु भएको मान्छे, मसँग हरेक भिडियो छ, हामी दुईजना नाचेर बसेका, सँगै खान्थ्यौँ, सँगै हिँड्थ्यौँ हामी होइन।
अह। अह। ओहो, ओहो, ओहो।
जुन सेयर कतै पनि नगर्नु हुने कुरा पनि मसँग सेयर गर्नुहुन्थ्यो उहाँले, त्यस्तो हाम्रो घनिष्ठ मित्रता थिए।
तपाईँहरूको जस्तो अन्तिम बोली चाहिँ के रह्यो? तपाईँको अन्तिम भेट भनौँ, अन्तिम बोली उहाँसँग फोन मार्फत भनौँ अर्थात् भेटमा।
भेटमा त्यस्तो अन्तिम बोली भनेको म अफिसमा थिएँ, म त्यो दिन अफिसबाट फर्किनँ, त्यतै साथीकोमा बस्छु भनेर सोच गरिरहेको थिएँ।
अह।
उहाँले फोन गर्नुभयो, सर आज तपाईँ र म बस्नुपर्छ, एकछिन रमाइलो गर्नुपर्छ भन्नुभयो।
अह।
त्यसपछि मलाई खासै त्यो दिन यता फर्किनु मन लागेको थिएन घरतिर।
अह।
त्यसपछि मैले आज होइन भोलितिर बसौँला नि भन्ने कुरा गरेँ। होइन सर, आज जसरी पनि बस्नै पर्छ, म यहाँनिर आएर अर्को साथीकोमा बसिरहेको छु, एकजना हाम्रो मोडेल हुनुहुन्थ्यो अफिस सुनार, उहाँकोमा गएर बसिरहनु भएको रहेछ। जबसम्म तपाईँ आउनुहुन्न म यहाँदेखि जाँदै जान्न, बरु छ्याङ्गै बिहानै किन नहोस् म जान्न, तपाईँसँग जसरी पनि आज बस्नै छ भन्नुभयो।
अह।
अनि म 9 बजे हिँडेँ अफिसबाट, 9:30 बजे जस्तो आइपुगेको थिएँ, उहाँहरू बसिरहनु भएको रहेछ।
ए।
त्यसपछि म आइसकेपछि एकछिन आधी घन्टा जति रमाइलो कुराकानी भयो, एकजना साथी सुत्नुभयो। त्यसपछि उहाँको र मेरो कुरा चल्न थाल्यो, सर अब यस्तै हो जिन्दगी, अब रमाइलो गर्नु छ, अब मलाई पनि धेरै दुःख छ, अब मैले सानैदेखि धेरै दुःख गरेँ, अब केही सुखको दिनहरू पनि मेरो पनि आउँदैछ सर, अब मैले पनि सकि नसकी ऋण गरेर घर बनाइरहेको छु, अब मेरो पनि सुखको दिन आउँदैछ सर, म पनि अब सुखले बस्छु आफ्नै घरमा भन्दै हुनुहुन्थ्यो।
अह। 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 अह।
जस त्यो मौका पनि मिलेन। अन्तिम उहाँको वचनै यही थियो होइन।
अह।
उहाँले आफूले बनाउँदै गरेको घर पनि पुरा भएन, त्यहाँ बस्न पनि पाउनु भएन उहाँ।
ए अह, अह।
लगभग 1 बजे राति मलाई घरमा लगेर छोडिदिनुहोस् भन्नुभयो।
अह।
अनि त्यतिखेर मैले भने अब यहीँ यतिखेर भइसक्यो, तपाईँ यतै बस्नुहोस्, भोलि बिहान जाँदा नै हुन्छ भन्दाखेरि होइन सर, म आज जसरी पनि जान्छु, मलाई घरसम्म पुऱ्याइदिनुहोस् भन्नुभयो।
अह, अह।
मैले गेटसम्म पुऱ्याइदिएँ। अनि म एकछिन गेट खोलेपछि उहाँ गइसकेपछि मात्र फर्किन्छु भनेर बसिरहेको थिएँ। उहाँले नमस्ते गरेर सर हजुर फर्किनुहोस् फर्किनुहोस् भन्नुभयो। होइन म एकछिन बस्छु भन्दाखेरि होइन फर्किनुहोस्, म आइपुगिहालेँ नि, एकदम हाँसी खुसी नै भन्नुभएको थियो। त्यसपछि म फर्केँ,
उहाँ एकदमै स्वस्थ नै हुनुहुन्थ्यो त्यतिखेरसम्म?
सो एकदमै केही पनि भएको थिएन। अनि भोलिपल्ट हाम्रो कन्ट्याक्ट भएन होइन, भोलिपल्ट हाम्रो कन्ट्याक्ट भएन, लगभग कन्ट्याक्ट नभइसकेपछि उहाँ मसँग दिनमा एकचोटि फोन नगरी बस्न नसक्ने मान्छे, म पनि दिनमा एकचोटि फोन नगरी नभेटी बस्न नसक्ने मान्छे होइन।
अँ।
उहाँलाई मैले फोन गरेको, उहाँले फोन उठाउनु भएन। त्यसपछि म डाइरेक्ट उहाँको केन्द्रमा पुगेँ। केन्द्रमा पुग्दाखेरि उहाँको चेलाले अब साँखुतिर फुक्नको लागि जानुभएको छ, कामको लागि जानुभएको छ भन्ने कुरा गर्नुभयो, त्यति मात्र हो। त्यसपछि मैले सोधीखोजी गरेन, आफ्नो काममा जानुभएको होला पक्कै पनि, भोलि भेट भइहाल्छ नि भनेर त्यो दिन उहाँको चेलासँगै एकछिन बस्यो।
अह। अह।
त्यसपछि गफसप भयो। अनि फर्किसकेपछि त्यसपछि एकैचोटि हस्पिटलमा त्यस्तो खबर आइसकेपछि जे होस् मैले उहाँको अनुहार देख्न पाइनँ, कि पाउँदै पाइनँ, त्यो मौकै मिलेन।
अह, अह। अह, अह। पक्कै पनि अब यो एकदमै अब हामी विशेष अत्यन्तै दुःखद घडीमा छौँ। यो दुःखद घडीमा अब अन्तिम शब्द स्वरूप उहाँलाई, उहाँको आत्मालाई के भन्न चाहनुहुन्छ?
अब नभएको घटना भइहाल्यो होइन। अब उहाँलाई भन्दा नि पहिला सुरुमा त म नेपालका हस्पिटलहरूलाई चाहिँ एउटा सन्देश दिन चाहन्छु होइन, मान्छेलाई मारेर मिलोमतो गर्ने यो भोलिका दिनमा नहोस्।
अह। अह।
भोलिको दिनमा यस्तै हुँदै गयो भनेदेखि हिजोका दिनमा हस्पिटलहरू थिएन, जुन धामी झाँक्रीको प्रविधिबाटै मान्छेहरू मानिसहरू ठिक भइरहेका थिए होइन, जडीबुटीबाटै, हस्पिटलहरू थिएन।
पक्कै पनि।
फेरि त्यस्तो दिन नआओस् कि हस्पिटल यो नेपाल अधिराज्यबाटै हटाउने र जलाउने दिनहरू चाहिँ नआओस्, सबै सचेत होस्। त्यसरी मान्छेलाई गएर मारेर भोलिको दिनमा क्षतिपूर्ति तिर्छु, यसरी मिलोमतो गरौँ भनेर भित्रभित्रै मिलाउने त्यस्तो नहोस्। अनि मेरो साथी बनझाक्री गुरु म भन्छु होइन, दिलकुमार घ्लान, उहाँ मेरो एकदमै, मैले संसारमा के कमाएँ भन्दाखेरि उहाँलाई कमाएको थिएँ, मेरो साथीलाई। तर उहाँले पनि छोडेर जानुभयो होइन। उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्।
पक्कै पनि।
र परिवारलाई जुन कुरा उहाँले दिन सक्नु भएन, भोलिको दिनमा त्यो कुरा सबै पुरा होस्, हामी पनि सहयोग गर्नेछौँ। अन्तिममा हार्दिक श्रद्धाञ्जली साथी भन्न चाहन्छु।
हस्, thank you so much sir.